अघि पनि हाम्रो उद्घोषकज्यूले, त्यसपछि हाम्रो यहाँको निशान प्रतिष्ठानको अध्यक्षज्यूले, हाम्रो अध्यक्षज्यूले, वार्डको अध्यक्षज्यूले सबैले स्वागत मन्तव्य राखे, यहाँको शिक्षक मित्रले सबैले यहाँ कुराहरू राख्नुभयो। खेलले एकैपटक धेरै विशेषताहरूलाई समातेको हुन्छ, त्यो हामीले बुझिराखेकै छौँ। एउटा राज्य र स्वास्थ्यको कुरा मात्रै होइन, एउटा हरेक नागरिकको विषय पनि भयो, होइन, अलिकति नागरिकहरूको स्वास्थ्यको विषय पनि भयो, समाजको विषय पनि भयो र समाज सँगसँगै जोडिएको एउटा संस्कृतिको विषय पनि भयो। र खेलले कहिलेकाहीँ ठुला ठुला राजनीतिक मामिलाहरूलाई नजिक ल्याउने काम गरेको पनि अन्तर्राष्ट्रिय दृष्टान्तहरू हामीले प्रशस्तै भेट्छौँ। र अहिले पनि विश्वमा खेल क्षेत्रबाट र खेलाडीहरूले पनि अथवा खेल व्यवस्थापकहरूले मध्यस्थता गरेर या तिनले चाहिँ अनुरोध गरेर ठुल्ठुला मामिलाहरूमा सहयोग पुर्याइरहेको, राजनीतिक मामिलाहरूलाई सल्टाउनको लागि मेहनत गरिराखेको या सफल भइराखेको उदाहरण हामी भेट्न सक्छौँ। सायद सुनिसक्नु भएको छ, कहिलेकाहीँ टेबल टेनिसको एउटा कुटनीति भन्ने पनि आउँछ, क्रिकेट कुटनीति भन्ने पनि आउँछ, फुटबल कुटनीति भन्ने पनि आउँछ। अन्तर्राष्ट्रिय क्षेत्रमा ठुला ठुला यस्ता खालका चाहिँ उदाहरणहरू छन् जुन खेल माध्यमबाट होइन समाजको उन्नतिको कुरा मात्रै होइन, राजनीतिक विषयहरूलाई बहसमा ल्याउने, नजिक ल्याउने, छलफल गराउने, समझदारी गर्ने, एउटा निष्कर्ष निकाल्ने र समाजलाई, राष्ट्रलाई, अन्तर्राष्ट्रलाई एउटा शान्तितिर, समृद्धितिर लिएर जानको लागि, रूपान्तरण गर्नको लागि मद्दत गर्ने काम चाहिँ यस्तो क्षेत्र, यो खेल क्षेत्रले गर्दै आएको हामी पाउँछौँ। त अब हामी त्यो क्षेत्रको कुरा अब यहाँबाट आउँदाखेरि कम्तीमा पनि एउटा चितवन आउँदाखेरि खुसी लाग्ने कुराहरू पनि भइहाल्यो। यहाँ एउटा जागरण पनि छ, यो क्षेत्रबाट धेरै एउटा प्रतिभाहरूको विकास पनि भएको छ, जन्म पनि भएको छ र टोल टोलमा, गाउँ गाउँमा होइन यो प्रकारले चाहिँ खेल क्षेत्रलाई चाहिँ समेट्ने कुरा, त्यसलाई चाहिँ प्रेरित गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, योगदान गर्ने कुरा धेरै महत्त्वपूर्ण हो। यहाँ चाहिँ गुरुङजीले यो चाहिँ हाम्रो एउटा जमिन पनि दिनुभएको भन्ने कुरा, हाम्रो समाजसेवी भन्नुहोस् न, उहाँले उपलब्ध गराउनु भयो भन्ने कुरा। अनि मान्छेले जिन्दगीभरि मेहनत गरेर सम्पत्ति आर्जन गर्छ, तर अन्तिममा चाहिँ केही योगदान गर्न चाहने हुन्छ मान्छे, सबैमा हुन्छ। र त्यो यहाँ वार्डमा पनि जोड्नुभयो, वार्ड अध्यक्षले पनि, यो पनि सबै भनेको त्यो एउटा मानवीय दृष्टिले या सामाजिक दृष्टिले धेरै एउटा उचाइको भन्नुहोस् न, धेरै महत्त्वपूर्ण उच्च योगदान हो भन्ने हामीलाई लाग्छ र उहाँलाई हामी सबैले सम्मान नै गर्नुपर्छ। एउटा नागरिकले आफूसँग भएको सम्पत्तिलाई समाजको निम्ति उपलब्ध गराएर जुन योगदान गर्न सक्छ, राजनीतिक नेताहरू र कार्यकर्ताहरूले हाम्रो सिँगै देशको बारेमा आफूसँग भएको कुरा लगानी गरेर पनि या आफ्नो पार्टीका नीति र विचारहरूलाई जनताको निम्ति तयार गरेर योगदान गर्न चाह्यौँ भने या प्रयत्न गऱ्यौँ भने निश्चय नै हामीले एउटा ठुला ठुला होइन ठुला ठुला परिवर्तनहरू ल्याएका पनि छौँ र अझै राम्रोसँग गर्न सकिन्छ भन्ने यसले सानो एउटा नमुना पनि देखाउँदैछ। अर्को कुरा कि यो समाजबाट जो खालको पहल यहाँको युवाहरूले गरेको भन्ने सुन्यौँ, सबै मिलेर के यसले अलिकति पार्टीभन्दा माथि उठेर सबै पार्टीका साथीहरू यहाँ संलग्न हुनुभयो भन्ने कुरा सुन्यौँ होइन, सबै बुद्धिजीवी साथीहरू संलग्न हुनुहुन्छ, अलिकति साँघुरो घेरा पनि तोडेको जस्तो हामीले यो त सोचेका थिएनौँ। अनि हामी त आफ्नै काममा आएको थियौँ। यहाँ विद्यार्थी सङ्गठनको हाम्रो केन्द्रीय समितिको बैठक थियो, राम्रो भयो। हाम्रो निशान प्रतिष्ठानमा अघि हाम्रो कमरेडले राख्नु पनि भयो, उहाँले उद्घाटन गर्नु पनि भ्याउनु भएको छैन, तर हाम्रो बैठक बस्ने एउटा चाहिँ सुविधा हामीलाई उपलब्ध गराइदिनु भयो। हामी धेरै खुसी पनि छौँ। मैले विद्यार्थी साथीहरूलाई भनेको पनि थिएँ होइन, यो भवनलाई पनि हामीले सहयोग गर्नुपर्छ। यो त एउटा शहीदहरूको जसले आफ्नो जीवनै त दिइसके भने उनीहरूको सम्मानमा हामीले योगदान गर्न पाइन्छ भने केही न केही हामीले गर्नुपर्छ भन्ने कुरा हामीले यहाँ छलफल गरेका पनि छौँ। श्रम गरेर होस् अथवा सहयोग जुटाएर होस् गर्नुपर्छ भन्ने हाम्रो कुराकानी यहाँ पनि भएको।